र हाम्रो जो पञ्चायत समितिको मेम्बर पनि आज हाम्रो परिवारमा बीजीपीएम पार्टीलाई समर्थन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै स्वागत अनि शुभकामना टक्राउँदछु। अब हामी हाम्रो तरिका, हाम्रो विचारमा उहाँ पनि काम गर्ने एउटा मन बनाउनु भयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई म एउटा हाम्रो कमल भाइ, हाम्रो चेयरपर्सन, उहाँलाई अब एउटा परिवारमा राखेर राम्रो ढङ्गले उहाँलाई पनि काम लगाउने म रिक्वेस्ट पनि गर्छु। र यस बीजीपीएम पार्टीको यात्रा तपाईहरुलाई सबैलाई थाहा छ। हामीले 2017 देखि यो यात्रा सुरु गरेको हो र यो यात्रा धेरै कठिन र गाह्रो थियो। एउटा असमझ पहाड, बल्दै गरेको पहाड, दिशाहीन भइसकेको बेलामा यो तरिकाले हुँदैन, अब हामीले तरिका चेन्ज गर्नुपर्छ भन्ने एउटा परिवर्तन अभियान हामीले 2017 देखि सुरु गऱ्यौँ। अनि तपाईहरुलाई पनि थाहा छ त्यो स्थिति कस्तो थियो र आजको स्थिति कस्तो छ। एउटा स्थिति थियो पहाडमा हामीले हाम्रै आफ्नै सास फेर्नु पनि गाह्रो स्थिति थियो। हेर्नुहोस्, एउटा भयको महल, डरको महल, डराउनु पर्ने स्थिति। र आज एउटा कमसेकम केही नभए पनि शान्तिको परिवेश फर्किएर आएको छ। हेर्नुहोस्, एउटा पिस र डेमोक्रेसी फर्केर आएको छ। र पिस र डेमोक्रेसी इस्टाब्लिस गर्नु धेरै हामीले दुःख गऱ्यौँ भने अझै गर्दछौँ। हेर्नुहोस्, हाम्रो यात्रा टुङ्गेको छैन, अझै लामो छ यात्रा। हिजो हामी भत्काउने, जलाउने, तोड्नेपट्टि हामी पहाड लागेको थियौँ, अनि सजिलो थियो त्यति बेला। भत्काउनु थियो, जलाउनु थियो, तोड्नु थियो, कराउनु थियो। सायद तपाईँहरू पेदोङ बजारमा आएर आफ्नै कराइरहनुहुन्थ्यो, हामी खरसाङमा बसेर कराइरहन्थ्यौँ, दार्जिलिङमा बसेर कराइ, पहाडभरि हामी कराइरहन्थ्यौँ। अनि कसलाई कराएको, किन कराएको, त्यो कराएको सुन्छ सुन्दैन त्यो पनि हामीलाई थाहा हुन्थेन। हेर्नुहोस्, अनि एकअर्कालाई हामीले विरोधको आवाजले हेर्थ्यौँ र एकअर्कालाई विरोधी देख्थ्यौँ, आँखा नै विरोधी देख्ने भइसकेको थियो। तर अब हामीले एउटा कल्चर इस्टाब्लिस गरिदिएको छौँ, जसले जसरी पनि आफ्नो प्रकारले सोच्नु पाउँछ, जसले जसरी पनि आफ्नो प्रकारले नाच्नु पाउँछ, जसले जसरी पनि आफ्नो प्रकारले गाउनु पाउँछ भन्ने एउटा सोच लिएर हामी अगाडि बढ्दैछौँ। अब यो जुन सोच लिएर अगाडि बढ्दैछ, भत्काउनु सजिलो रहेछ, तर कुनै पनि राम्रो विचारलाई इस्टाब्लिस गर्नु धेरै गाह्रो रहेछ हामीलाई। हेर्नुहोस्, र यही चिज लिएर हामीले अगाडि बढ्दैछौँ। र तपाईँहरूले यही चिज आज तपाईँहरूले समर्थन गर्नुभयो, यो पहाडलाई अझै अगाडि लानु छ अनि हामीलाई काम गर्नेहरूलाई पनि अझै ऊर्जा दिन्छ। हेर्नुहोस्, हो बीजीपीएम पार्टी अहिले पहाडमा रुलिङ पार्टीको रूपमा इस्टाब्लिस छ। हाम्रोमा पञ्चायतको इलेक्टेड मेम्बरहरू छ, समितिको इलेक्टेड मेम्बरहरू छ, सभासदगणहरू छ। त्यो भएपछि बीजीपीएम जान्छ। हेर्नुहोस्, मान्छेको फेरि तपाईँहरूलाई थाहा छ, धेरै वर्षदेखि ब्याकलग हो, धेरै वर्षदेखि ब्याकलग भएको कुरो एकैचोटि मान्छेलाई एकैछिनमा चाहिँदैछ फेरि। हेर्नुहोस्, अनि पर्खिनेवाला कोही छैन, सबैलाई एकैचोटि चाहिँदैछ अनि पर्खिनेवाला कोही छैन। जुनै कुरा प्रब्लम बिस्तारै बिस्तारै सल्भ हुँदै जान्छ, नहुने होइन। हामीले धेरै कुरा पनि सल्भ गऱ्यौँ। हेर्नुहोस्, पहाडमा धेरै धेरै पोलिटिकल पार्टीको लिडरहरू छन् र म कसैलाई के भन्न पनि चाहदिनँ, हामी बीजेपी पार्टीको आफ्नो इस्युज, आफ्नो मुद्दा, आफ्नो टेक लिएर हामी अगाडि बढ्दैछौँ र सबै पार्टीको आफ्नो आफ्नो टेक हुन्छ। तर म देख्छु पार्टीले आफ्नो काम गर्नुपर्छ, आफ्नो टेक गर्नु, सबै मिलेर आफ्नो टेक लिएर अगाडि बढ्यो भने सायद सबैले उपलब्धि पाउँछ अनि पहाड अझै छिटो जान्छ नि। तर यहाँ चाहिँ आफ्नो काम छोडेर अरूलाई गाली गर्ने, आलोचना गर्ने, अरूलाई सानो देखाउने, निचा देखाउने त्यो प्रथा, त्यो भन्दाखेरि आफ्नो काम गऱ्यो भने उहाँहरूको पनि एउटा के एचिभमेन्ट हुन्छ, हाम्रो पनि के एचिभमेन्ट, सबैको एचिभमेन्ट भयो भने पहाड छिटो अगाडि बढ्छौँ नि त। यहाँ आफ्नो एचिभमेन्ट गर्नु छैन, अरूकोलाई टार्गेट गरिरहेको मात्रै हुन्छ। हेर्नुहोस्, र अनित थापामाथि उहाँहरूले धेरै टाइम वेस्ट गरिरहेछ। उहाँहरूले अनित थापामाथि धेरै टाइम म हेर्छु, धेरै एनर्जी टाइम अनित थापामाथि वेस्ट गरिरहेको छ। त्यो टाइम चाहिँ उहाँहरूले आफ्नो काममा ध्यान दियो भने सायद उहाँहरूलाई पब्लिक कुनै दिन रुचाउँछ। तर म माथि उहाँहरूले टाइम र वेस्ट एनर्जी गयो भने अहिले भन्दा उहाँहरू मुनि जान्छ। हेर्नुहोस्, अहिले उहाँहरू जुन औदामा छ त्योभन्दा मुनि भएर जान्छ। हेर्नुहोस्, तर उहाँहरूले त्यो एनर्जी, त्यो टाइम राम्रोसँग लाग्यो भने पहाडले के उपलब्धि पाउँछ। उपलब्धि गरौँ न, उपलब्धि गरेको कुरा गरौँ पहाडमा।
बीजेपी पार्टीको धेरै उपलब्धि छ, धेरैभन्दा पनि धेरै उपलब्धि छ। हेर्नुहोस्, भारतभरि भएको व्यवस्था, पञ्चायत व्यवस्था हेर्नुहोस्, पहाडमा थिएन, गुमाइपठाएको थियो। र बीजेपी पार्टीले जीटीए इलेक्सन हुँदाखेरि हामीले टेक गरेको थियो कि हामी पञ्चायती व्यवस्था फर्काएर ल्याउँछौँ, ल्यायौँ नि। अहिले हाम्रो पञ्चायत इलेक्सन भएपछि हाम्रै मान्छे पञ्चायत प्रधान छ, हाम्रै भाइ बहिनीहरू मेम्बर छ, हाम्रै भाइ बहिनीहरू पञ्चायतको चेयरपर्सन छ, आफ्नो एउटा गभर्मेन्ट चलाइरहेको छ। एउटा व्यवस्था, गुमाएको व्यवस्था फर्काएर बीजेपी पार्टीको ठुलो एचिभमेन्ट हो। हेर्नुहोस्, स्कुल सर्भिस कमिसन थिएन, लागू भएको पनि हराएको थियो। स्कुल सर्भिस कमिसन इम्प्लिमेन्ट गऱ्यौँ, अब यसको प्रोसेस सुरु हुन्छ। हाम्रै आइसिडिएसको दिदीबहिनीहरूले कति वर्ष प्रमोसन नभएर ब्ल्याकलग भएको थियो, हेर्नुहोस्, धेरै वर्ष प्रमोसन नभएर। र हाम्रो टाइममा हामीले उहाँहरूको ब्याकलग खोलिदियौँ। कतिजना हेल्परबाट वर्कर भयो र कतिजना बिचराहरू वर्कर हुनु पाएको छैन। धेरै वर्ष उहाँहरू वर्करको काम गरेर पनि उहाँहरू इन्टरभ्यू बसेर पनि उहाँहरू वर्कर पाउनु भएको छैन। तर उहाँहरूसँग मेरो कुरा पनि भएको छ, उहाँहरूलाई मैले यहाँ देख्दैछु पनि। अहिले म जहाँ जान्छ उहाँहरूले सायद म माथि उहाँहरूको आस्था भरोसा धराउँ त्यहीँ आइपुग्नु हुँदैछ, किन गर्ने चाहिँ अनित थापै हो भनेर उहाँहरूको मनमा छ। यहाँ डिपार्टमेन्टमा पर्स्यु गरिसकेको छु। म 15-16 तारिक कलकत्ता जाँदैछु, त्यहाँबाट जति सक्दो म अप्रुभल ल्याउने कोसिसमा छु उहाँहरूको पनि। किन म देख्छु उहाँहरू कालिम्पोङ हुँदा पनि कालिम्पोङमै आउनुहुँदैछ, अस्ति कहाँ पनि आज यहाँ पनि देखेँ मैले। सायद उहाँमाथि हामीमाथि भरोसा छ नि। म एकदम प्रयास कोसिस गरिरहेको छु। हिजो मात्रै मैले कल्पना गुरुङलाई बोलाएर पेन्टलमा तपाईँहरू पनि डिस्कस गरेर उहाँहरूको कागजपत्र रेडी गर्नु मैले अरिजित हाम्रो आइसिडिएसको एक्जिक्युटिभ डाइरेक्टरलाई कुरा गरेर पनि उहाँहरूको डकुमेन्ट्स रेडी गर्दैछु। म कलकत्ता 15 तारिकतिर जान्छु होला, त्यो बेला उहाँहरूको कुरा राखेर जति सक्दो उहाँहरूले देखेको सपना, उहाँहरूले गरेको सपनामा पुरा गर्ने कोसिसमा छु। र यस्तो धेरै च्यालेन्जेसहरू छ पहाडमा, हेर्नु, सानो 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 एकदमै धेरै च्यालेन्जेसहरू छ। कति वर्ष हाम्रो ग्रुप डीको अपोइन्टमेन्ट भएको थिएन, उहाँहरूले अपोइन्टमेन्ट पाउनुहुँदैछ। लाइब्रेरीमा भेकेन्सी थियो, लाइब्रेरीमा इन्टरभ्यू गरेर धेरै भेकेन्सी झारे। र पहाडमा एउटा राम्रो स्वच्छ परिवेश ल्याउन हामीले प्रयास गर्दैछौँ। हेर्नुहोस्, पहाडमा स्वच्छ परिवेश ल्याउने प्रयास गर्दछौँ र यो परिवेश ल्याउनुलाई हामी मात्रै सबै पहाडमा चाहिँ लाग्नुपर्छ। मैले भन्दा मेरो कसैलाई पोलिटिकल लिडरहरूलाई मलाई केही भन्नु छैन। हेर्नुहोस्, उहाँहरूले आफ्नो पार्टी खोल्नु पाउँछ, आफ्नो तरिकाले काम गर्नु पाउँछ, स्वच्छ परिवेश ल्याउनुलाई काम गरून् उहाँहरूले, भन्छु त म, उहाँहरूले स्वच्छ परिवेशलाई काम गर्नुहोस्। तर मान्छेलाई त्यसै चम्काउने, भड्काउने, उस्काउने, प्रभोक गर्ने स्पिचेसहरू दिएर आफ्नै पहाडलाई खाल्टामा हाल्ने प्रयास चाहिँ हामी कदापि गर्नु दिन्न। हेर्नुहोस्, धेरै दुःख गरेर हामीले यो अवस्था लिएर आएको, यो अहिले परिवेश बनाएको, हेर्नुहोस्, स्वच्छ परिवेश बनाएको छ धेरैभन्दा पनि धेरै। अब यो परिवेशमा हाम्रो पहाडमा केही नभए पनि टुरिज्म इन्डस्ट्री चाहिँ एकदमै राम्रो इस्टाब्लिस भएर गइसक्यो। गाउँ गाउँमा हाम्रो होमस्टेहरू यति बिना इस्टाब्लिस भइसक्यो, एउटा इकोनोमिक रिसोर्सेस बनिएको छ। हेर्नुहोस्, जुन यो शान्ति परिवेशले गर्दाखेरि फर्केको चिजहरू हो। अहिले यो शान्ति परिवेश 2017 देखि अहिलेसम्म यसपालि मैले हेरेको धेरै पहाडको नानीहरू मेडिकल इक्जाम्स क्र्याक गरेर धेरै नानीहरू डक्टर पनि भइसकेको छ। उहाँहरूले पढ्ने इन्भाइरोमेन्ट पाए नि त, पढ्ने परिवेश पाए नि त, स्वच्छ वातावरण पाए नि त। हेर्नुहोस्, पहिला कुरो चाहिँ स्वच्छ परिवेश र वातावरण हो। मैले बुझ्दाखेरि त्यो इन्भाइरोमेन्टमा हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाओस्। तर यहाँ हेर्दैछु हामी फेरि पनि झमेला गर्ने, फेरि पनि तमासा गर्ने, एउटा सिचुएसन क्रिएट गर्नु खोज्दैछ। तर कदापि म त्यो हुनु दिन्न। हेर्नुहोस्, धेरै दुःख गरेर, धेरै आफ्नो जिन्दगीको दाउ लगाएर मैले यो परिवेश बनाएको छु। यो परिवेशलाई हामीले यसरी राख्नुपर्छ। मैले सबै लिडरहरूले आफ्नो आफ्नो काम गरौँ न, नगरौँ भनेको होइन, नगर्नु, सबैले एउटा एउटा एचिभमेन्ट गर न, छिट्टो अझै हामी अगाडि बढ्छौँ, छिटोभन्दा छिटो। मलाई कसैलाई च्यालेन्ज गर्नु पनि छैन, कुनै लिडरलाई म च्यालेन्ज गर्नु पनि छैन मलाई, अनि म कसैको च्यालेन्जलाई एक्सेप्ट गर्ने पनि छैन। म हेर्नुहोस्, म चाहिँ च्यालेन्ज गर्नु पनि छैन, च्यालेन्ज गर्दिनँ पनि, च्यालेन्ज गरी माग्दिनँ पनि। हेर्नुहोस्, म एकदम भेरी सिम्पल लाइन हो मेरो। म कसैलाई च्यालेन्ज गर्नु निक्लेको होइन, मेरो च्यालेन्ज गर्ने टाइम पनि छैन, अनि च्यालेन्जलाई एक्सेप्ट गर्ने टाइम पनि छैन। हेर्नुहोस्, पब्लिकको काम गर्नु निक्लेको म। यो फोहोरीमा पस्नु पनि चाहदिनँ नि, पस्दिनँ पनि। हेर्नुहोस्, यो मेरो लागि time waste of time, waste of energy। म कसैलाई अधिकार, कसैलाई गाली गर्ने, कसैलाई भन्ने मेरा भगवान्ले अधिकार मन देख्छिनँ, त्यो अधिकारदेखि म लिनु पनि चाहदिनँ। हेर्नुहोस्, आज यो पेदोङको जुन समर्थन सभामा तपाईँ जति पनि समर्थन गर्न आउनुभयो, तपाईँहरूले हाम्रो विचारसँग काम गर्न आउनुभयो। अनि यो विचारसँग काम गर्नु साह्रो सजिलो छैन। हेर्नुहोस्, यो विचारसँग काम गर्नु एकदम गाह्रो छ। किन राम्रो काम गर्नु गाह्रो छ नि त, अनि गाह्रो काम गर्नु छोड्नु हुँदैन। मान्छेलाई गाली गर्नु, भत्काउनु त एकछिन त हो, सजिलो छ। फेरि आजकल बुझ्दिनँ पनि म, अब माइक लगाइरहेको हुन्छ, स्पिकर लगाइरहेको हुन्छ, यो टेक्नोलोजीले बिस्तारो बोल्दा पनि तपाईँहरूले सुनिरहेको छ नि, सुन्नु भएको छैन भन्नुहोस् त। नसा चड्का चड्का बोल्दै गरेको हुन्छ, आफ्नै घाँटी सुकी सुकी गरेको, आफूले आफूलाई किन दुःख दिने, बिस्तारो बोल्यो पनि बुझिहाल्छ नि, हाम्रै मान्छे हो, झड्केर किन बोल्नु पर्ने, किन बोलेको झड्केर मलाई अहिलेसम्म बुझेको पनि छैन। हेर्नुहोस्, सो अब माइकले सुनिहाल्छ नि, तपाईँले सुन्नु हुँदैछ छैन अहिले मैले बोलेको, अब यसलाई किन चिच्याउनु म भन्नुहोस् त। त्यो आफूले आफूलाई आफ्नै हेल्थ बिगार्नु मात्रै हो नि। कञ्चटको नसा ठुलो बनाउँदै, घाँटीको नसा ठुलो बनाउँदै बोल्दै गरेको हुन्छ, म छक्क पनि पर्छु कि मेरो तरिका गलत हो कि त्यसरी बोल्नुपर्ने हो कि, म आफै कन्फ्युज पनि हुन्छु घरिघरि त्यो। हेर्नुहोस्, तर मैले भन्नु खोजेको तपाईँहरूले तपाईँहरूको पेदोङलाई राम्रो बनाउनु हो भने, पेदोङलाई स्वच्छ वातावरण बनाउनु हो भने, पेदोङलाई राम्रो बनाउनु हो भने अलिकति स्वच्छ परिवेशको राजनीति गर्नुपर्छ। हेर्नुहोस्, स्वच्छ तरिकाको राजनीति गर्नुपर्छ। राजनीतिमा पहिला राजनीति गर्दाखेरि पहिला म भन्दा पेदोङ सोच्नुपर्छ, पेदोङलाई कसरी बनाउने भन्ने। यो पेदोङलाई कसरी बनाउने भन्यो भने पेदोङ आफै, किनभने यहाँ शिक्षित व्यक्ति बस्छ, यहाँ इकोनोमिकमा एकदमै राम्रो व्यक्तिहरू छ, पैसा रुपियाँ भएको मान्छे, इकोनोमिक भएको मान्छे, बुद्धिजीवी, सबै एउटा राम्रो व्यक्तित्व बस्ने जग्गा हो पेदोङ। हेर्नुहोस्, र एउटा राम्रो तरिकाले राम्रो सोचले लिडरसिप गर्नुपर्छ। पहिला पेदोङ, त्यहाँबाट मात्रै म भन्नुपर्छ। हेर्नुहोस्, यहाँ अहिले अलिकति एउटा परिवेश हामीले देख्दैछौँ र यसलाई अघि हाम्रो बारुद भाइले पनि भने, यसलाई हामी छिटै नै एउटा यसलाई काहीँ न काहीँ एउटा निचोडमा हामी पुऱ्याउँछौँ। हेर्नुहोस् यो चिजलाई। तर जबसम्म हामी ती पनि हाम्रो लिडरसिपहरू छ, पञ्चायत मेम्बरदेखि लिएर प्रधानदेखि लिएर उपप्रधानदेखि लिएर सभासददेखि लिएर सबै एउटै ठाउँमा बसेर पेदोङलाई माया गर्छु, पेदोङलाई सजाउँछु भन्नु हुँदैन, तबसम्म यो पेदोङ तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्न। हेर्नुहोस्, किनभने पेदोङले हाम्रो सोचलाई भोट दिएर जिताइसकेको छ नि त। तर त्यो सोचलाई जिताएपछि हामीले त्यही प्रकारले काम गर्नुपर्छ, त्यही सोचले अगाडि लानुपर्छ, पेदोङलाई अझै अगाडि लानुपर्छ, पेदोङको टुरिज्ममा अगाडि लानुपर्छ, पेदोङलाई एडुकेसनमा अगाडि लानुपर्छ, पेदोङलाई स्पोर्ट्समा अगाडि लानुपर्छ, सबै क्षेत्रमा अगाडि लानुपर्छ। त्यसको अगाडि लानुको लागि सबै युनाइटेड हुनुपर्छ। हेर्नुहोस्, सबै एउटा मञ्चमा आउनुपर्छ, सबै एउटा स्थानमा बसेर काम गर्नुपर्छ। हिजोसम्म मिल्ने दाजुभाइहरू आज एकअर्कामा आँखा तरातर गरेर कहिले पनि पेदोङलाई अगाडि लान सक्दैन। हेर्नुहोस्, र यो चिजलाई लिएर तपाईँहरू अगाडि जानुहोस् र सबै राम्रै छ, हेर्नुहोस्, नराम्रो होइन, तर कोही बेला यस्तो हुन्छ अब, तर यसलाई साम्य बनाएर अगाडि लानुपर्छ। र तपाईँहरूलाई आज जति पनि हाम्रो यस सभामा आइदिनु भयो अनि जति पनि हाम्रो सोच विचारलाई तपाईँहरूले समर्थन गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि तपाईँहरूको पेदोङको लागि जे जति मैले जिटिए क्षेत्रबाट गर्नु छ म तपाईँहरूलाई गर्ने बाचा दिँदै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।